र बयर। एउटा घरमा एउटा लोभी पुन्टे थियो। एक दिन उसकी आमाले एउटा घैँटोमा पाकेको बयर राखेकी थिइन्। पुन्टे घरभित्र एक्लै थियो। उसले घैँटोको बयर झिकेर खाने विचार गर्यो। उसले घैँटोभित्र हात खुसार्यो अनि सकेसम्म धेरै बयर मुठीमा लिएर हात बाहिर झिक्न खोज्यो। तर घैँटोको मुख सानो भएको हुनाले उसले आफ्नो हातको मुठी बाहिर झिक्न सकेन। तर उसले आफ्नो मुठीमा भएको बयर छोड्न पनि चाहेन। त्यसैले उसको मुठी घैँटोभित्र अड्कियो अनि ऊ रुन थाल्यो। छोरा रोएको सुनेर उसकी आमा दौडन्दै कोठाभित्र आइन्। उनले आफ्नो लोभी छोराको हात घैँटोभित्र अड्किएको देखिन्।
यो बयर निस्किएन।
अनि आफ्नो लोभी छोरालाई सम्झाउन थालिन्।
मुठीमा भएको आधा बयर घैँटोभित्र छोड्यो भने त तिम्रो हात बाहिर आइहाल्छ नि। त्यसैले त धेरै लोभ